छ। सम्पूर्णलाई नमस्कार। आज हामी सुपर कृषक एपको यो कृषक पाठशाला अन्तर्गतको आज चाहिँ हामी 57औं श्रृङ्खलामा छौँ। हामीले नियमित 2 वर्षदेखि त अझ 2 वर्षभन्दा पनि बढी भइसक्यो यो कार्यक्रम नियमित रूपमा गर्दै आइरहेको छौँ र हालसम्म चाहिँ हाम्रो यो कार्यक्रमहरू मार्फत चाहिँ 7,000भन्दा बढी चाहिँ आजसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ 7,000भन्दा बढी चाहिँ ले चाहिँ हाम्रो यो श्रृङ्खलामा आबद्ध हुनुभएको रहेछ। हामीले विशेष गरी दक्ष जनशक्ति जो हुनुहुन्छ उहाँहरूको रिसर्च विचारलाई चाहिँ कसरी किसानमाझ पुर्याउने भनेर चाहिँ यो कार्यक्रमको अवधारणा गरेका हौँ र निरन्तर रूपमा गरिरहेका छौँ। यसमा तपाईँहरूको यो सहभागिताले हामीलाई धेरै नै हौसला प्रदान गरिरहेको छ। सम्पूर्णलाई फेरि म स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यो 57औं श्रृङ्खलामा चाहिँ अलिकति हामीले जाने सुनेको विषय नै हो करेसाबारी खेती भन्ने, तर पनि हामीले यो बढ्दो औद्योगिकरण, बढ्दो बजारीकरणले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू कतै बिर्सिँदै गएको हो कि भनेर एउटा रिकल पनि र एउटा यो पनि हाम्रो जुन फुड सेक्युरिटीको कुरा गर्छौँ त्यसमा पनि यो हाम्रो महत्त्वपूर्ण पार्ट हो। हामीले आधुनिक कृषि भन्दै गर्दाखेरि चाहिँ पुरानो जुन कृषि छ यसलाई बिर्सिँदै गएको त छैन। हाम्रो खेतबारीमा हाम्रो घर छेउमै भएको अलिकति जग्गा पनि उपयोग गरेर हामीले त्यहाँ केही पनि अलिकति हदसम्म केही चिज उत्पादन गरेर हाम्रो आवश्यकताको केही भाग चाहिँ अलिकति परिपूर्ति गर्न सक्छौँ कि भन्ने हिसाबमा र अन्य कुरा पनि आज हामी सेयर गर्छौँ। नमस्कार सम्पूर्णलाई, म किरण तिमिल्सिना, म सँगसँगै हुनुहुन्छ घाम पावरको एग्री अफिसर कल्याणी भण्डारीजी पनि हुनुहुन्छ। उहाँले प्रोग्राम मोडरेट गरिरहनु भएको छ। तपाईँहरूले सोध्ने क्वेसनहरू उहाँले मोडरेट गर्नुहुन्छ। हामीलाई फेसबुक मार्फत पनि हेरिरहनु भएको छ। हामीले यो कार्यक्रम चाहिँ रेकर्ड पनि गरेका छौँ। जो आजको कार्यक्रममा सहभागी हुन पाउनु भएन उहाँलाई पछि हामी यो रेकर्डेड कार्यक्रम उपलब्ध गराउनेछौँ। ढिला नगरिकन आज हामीसँग चाहिँ भरत कुमार पौडेलजी हुनुहुन्छ। उहाँले पहिला पनि हामीसँग जोडिसक्नु भएको थियो कौशी खेती सम्बन्धी तालिममा चाहिँ। उहाँ विशेष गरी चाहिँ नेपालमा काम गरेर कृषि क्षेत्रमा काम गरेर अहिले चाहिँ अमेरिका ASDRPमा चाहिँ वैज्ञानिकको रूपमा अनुसन्धान गरिरहनु भएको छ। विशेष गरी उहाँको रिसर्चको क्षेत्र भनेको चाहिँ अर्बन फुड सेक्युरिटी होला, अथवा उहाँले पछि पनि त्यो बारेमा अलिकति थप्नुहुनेछ। आज चाहिँ हामीले तपाईँहरूको केही प्रश्नहरू छ भने हामी यहाँ लेख्दै पनि गर्नुहोला। हामी अन्तिममा पनि अलिकति छलफल डिस्कसन गर्छौँ। त्यो बिचमा हुन्छ भरत सर, अब ढिला नगरिकन म हजुरलाई चाहिँ यो अब तपाईँको प्रेजेन्टेसन राख्नको लागि चाहिँ अनुरोध गर्दछु।
हवस्, धन्यवाद हजुर। नमस्कार सबैजनालाई। मेरो नाम भरत कुमार पौडेल, अघि भनिहाल्नुभयो। म पहिला चाहिँ धेरै वर्ष भनौँ न 24 वर्ष जति कृषि, विशेष गरी त्यो बेला जिल्ला कृषि विकास कार्यालय भन्थ्यो, त्यसमा चाहिँ म विशेष गरी पूर्वाञ्चलतिर चाहिँ धेरै बसेन, बागवानी विज्ञको रूपमा मैले काम गरेँ। र म आज चाहिँ यसो यो nutrition kitchen garden for food security भनेर यो खाद्य सुरक्षाको लागि चाहिँ यो के भन्छ तरकारी खेती सम्बन्धी म अलिकति यहाँहरूलाई म जानकारी गराउँछु है। र यस्तै किसिमको चाहिँ एउटा ट्रेनिङ चाहिँ मैले यहाँ अमेरिकामा पनि मैले यो गरेको थिएँ एउटा प्रोजेक्ट मार्फत। र यो चाहिँ मलाई लाग्छ मैले चाहिँ यो तरकारीकै खेती सम्बन्धी चाहिँ मैले त्यति जानकारी दिएको छुइनँ यसमा। यसमा चाहिँ मैले इम्पोर्टेन्स अफ तरकारी भनौँ न, मेनली यसको भूमिका के हुन्छ तरकारीको हाम्रो लाइफमा, यसको के हो फुड सेक्युरिटी, फुड भनेको के हो, न्युट्रिसन भनेको के हो भन्ने यस्तो जेनरल कुराहरू मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। र हवस्, म यसमा अगाडि बढेँ। अनि आज हामी चाहिँ एउटा यो खाद्य तत्त्वको हाम्रो रोल के हुन्छ, हाम्रो न्युट्रिसन को रोल के हुन्छ हाम्रो शरीरमा भन्ने म जानकारी गराउँछु। अनि कति चाहिन्छ हामीलाई न्युट्रिसन, कति किसिमका तरकारीहरू हुन्छन्, हामीलाई प्रतिदिन कति चाहिने हो, क्यालोरी भनेको के हो, यो सम्बन्धी अलिकति यहाँहरूलाई म जानकारी दिन चाहन्छु। एउटा सबभन्दा मुख्य कुरो म चाहिँ फेरि यो हेल्थ सम्बन्धी कुरा गरेँ भने अथवा भनौँ न न्युट्रिसनिस्ट र म हेल्थ एक्सपर्ट चाहिँ होइन है, म साधारण तर कृषिको एक्सपर्ट हो र अरू चाहिँ सबै भनौँ न मैले यो साधारणतया सेकेन्डरी डेटाबाटै लिएको छु होइन, मेरो अनुभवबाट र अरू किताबबाट, इन्टरनेटबाट यहाँ जति पनि म प्रस्तुति गर्छु त्यो सबै मैले चाहिँ सङ्कलन गरेको हो। सबभन्दा पहिला हेल्थ is wealth है, स्वास्थ्य नै तपाईँको चाहिँ आम्दानी हो। स्वास्थ्य एकदम राम्रो छ भने हाम्रो सम्पत्ति पनि हुन्छ। स्वास्थ्य र सम्पत्तिको सम्बन्ध अत्यन्त नजिक छ। यहाँहरूलाई जानकारी गराउँ अघि म भर्खरै मेरो चाहिँ लिभर ट्रान्सप्लान्ट भयो क्या यहाँ। अब यो स्वास्थ्यको प्रब्लम भनेको यसरी आउँदो रहेछ पछि पछि गएर। सुरुमा अब नेग्लिजेन्स हुँदो रहेछ, जिउ एकदम हेल्दी हुँदो रहेछ, थाहा हुँदैन रहेछ न्युट्रिसन पुग्यो कि पुगेन, अथवा धेर भयो कि अथवा जिउ टक्सिक भयो कि के भयो हामीलाई थाहा हुँदैन। पछि यसको रिजल्ट चाहिँ 50-60 वर्ष कटेपछि, 50 वर्ष कटेपछि अनि बिस्तारो अनि देखिन थाल्दो रहेछ जेनरली। र हामीले चाहिँ बेलैदेखि चाहिँ यो सम्बन्धी जानकारी, स्वास्थ्य सम्बन्धी, हेल्थ सम्बन्धी जानकारी हुन चाहिँ एकदमै आवश्यक रहेछ। त्यस्तै तरकारी, किन म आज तरकारी सम्बन्धी, यो हामीले चाहिँ फुड सेक्युरिटीको कुरा गर्दाखेरि तरकारीको पनि रोल एकदमै ठुलो हुन्छ है। हामीले खाद्य सुरक्षा भन्दाखेरि खालि खाद्यान्न मात्रै चाहिँ खाद्य होइन है, अन्न मात्रै खाद्य होइन। हाम्रो साधारणतया चाहिँ हाम्रो सोचाइ कस्तो हुन्छ, भात खान पायो भने खाद्य सुरक्षा भनेको भात चामल भन्ने भयो जस्तो लाग्छ, तर वास्तवमा त्यो मात्रै होइन कि हामी अहिले यो सम्बन्धी फुड के हो, न्युट्रिसन के हो, यो सम्बन्धी हामी अलिकति छलफल पनि गर्नेछौँ। अब जस्तो सप्लिमेन्ट खाद्य भन्ने बित्तिकै हाम्रो स्वास्थ्यसँग सम्बन्धित हुन्छ र यो चाहिँ तत्त्व, खाद्य तत्त्वसँग सम्बन्धित हुन्छ जुन चाहिँ हाम्रो शरीरलाई चाहिने हुन्छ। त्यसलाई चाहिँ तरकारीमा चाहिँ यो हाम्रो शरीरलाई भनौँ न रोगहरूबाट लाग्नलाई चाहिँ स्वास्थ्य रहनलाई चाहिँ उपलब्ध गराउने चाहिने खाद्य तत्त्वहरू चाहिँ एकदमै धेरै मात्रामा हुन्छ अरूको तुलनामा। अनि यो चाहिँ कम्प्लिट फुड हुन्छ। जस्तो खाना चाहिँ एकदम तरकारी चाहिँ कम्प्लिट हो। जस्तो तपाईँको चाहिँ मासु भनौँ न, भात चामल दालहरू, यिनीहरू भात चामलहरूको जस्तै क्यालोरी हाई हुन्छ त्यस्तै तरकारीमा पनि अरूभन्दा पनि हाई हुन्छ। न्युट्रिसनहरू सबै छ, क्यालोरी एकदम लो हुन्छ। फेरि एउटा डायबिटिजको लागि चाहिँ जसलाई चाहिँ चिनीको मोटापन बढी हुन्छ त्यस्तोलाई चाहिँ फ्याट र क्यालोरी चाहिँ तरकारीमा चाहिँ लो हुन्छ, जुन चाहिँ हामीलाई लो चाहिने हुन्छ। र यसरी मैले धेरै भनौँ न तरकारीको गुणहरू यहाँ चाहिँ मैले राखेको छु। हाम्रो शरीरको चाहिँ पिएच अम्लीयपन तरकारीले चाहिँ मेन्टेन गर्छ होइन, फाइबर बढी हुन्छ जसले चाहिँ हामीलाई चाहिँ यो भनौँ न डाइजेस्टिभ सिस्टममा चाहिँ धेरै राम्रो हेल्प गर्छ। अनि हिडन हङ्गर, यहाँहरूलाई म एउटा जानकारी गराउँछु। यो हिडन हङ्गर भन्ने यो टर्मिनोलोजी एउटा रमाइलो हुनसक्छ। कस्तो हुँदो रहेछ भने यो मान्छेहरू भनौँ न हामी चाहिँ ठुलो एडल्ट भइसकेपछि साधारणतया अलिकति चाँडै रिस उठ्ने, अलिकति मिल्न नसक्ने, फाइट पर्ने, अघि एग्रेसिभ हुने यस्तो नेचर चाहिँ जब मान्छेको बच्चामा जन्मिनुभन्दा अघिदेखि र जन्मिसकेपछि जब एकदमै यङ अवस्थामा चाहिँ खाद्य तत्त्वको कमी हुन्छ, त्यो बेलामा चाहिँ तपाईँको कमी हुँदै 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 बच्चा बढ्दै त जान्छ र पनि कमी हुँदै जान्छ। त्यस्तो अवस्थामा चाहिँ एक किसिमको रोग लाग्दो रहेछ, जसमा चाहिँ साधारणतया मान्छे इरिटेट हुने होइन, रिसाउने, ह्याप्पी नहुने खालको हुँदो रहेछ। त्यसलाई चाहिँ हिडन हङ्गर भन्दो रहेछ। त्यसलाई चाहिँ पछि जाति पार्नलाई, हिडन हङ्गरलाई चाहिँ ठिक पार्नु पर्यो भने चाहिँ तरकारी प्रशस्त मात्रामा खायो भने चाहिँ यो चाहिँ पछि बिस्तारै जाति हुँदै जाँदो रहेछ हगि। योहरू पनि तरकारीको चाहिँ रोल भएको हुनाले मैले चाहिँ यसलाई प्रायोरिटी दिएको हो। र न्युट्रिसन, न्युट्रिएन्ट्स, पोषण होइन, तत्त्वहरू के हो न्युट्रिएन्ट भनेको भन्यो भने vital elements that require to thrive the maintain the optimal growth, sorry, optimal health. These essential substances plays a fundamental in the portion of the growth of the ensuring the well of our physiology. हाम्रो शरीरको चाहिँ शारीरिक जुन चाहिँ फङ्सनहरू हुन्छ त्यसलाई चाहिँ एकदम मेन्टेन गरेर राख्नलाई, हेल्दी बनाउनलाई चाहिँ प्रयोग हुने तत्त्व चाहिँ यो चाहिँ न्युट्रिएन्ट हो, जुन चाहिँ हामी खाद्य तत्त्वहरूबाट पाउँछौँ। त्यस्तै गरेर तपाईँको फरक के छ त खाना र न्युट्रिएन्ट भन्ने हामीले हेऱ्यौँ भने चाहिँ खाना भनेको चाहिँ साधारण चाहिँ यो चाहिँ ठुलो टर्ममा आउँदो रहेछ। अनि यसले चाहिँ जिउलाई चाहिँ न्युट्रिएन्टहरू उपलब्ध गराउँछ। खाना भन्नाले चाहिँ तपाईँको चाहिँ मान्छेले जुन जुन कुरा खान्छ, ड्रिङ्क गर्छ, फलफुल भयो, तरकारीहरू भयो, जसबाट चाहिँ न्युट्रिएन्टहरू चाहिँ उपलब्ध हुन्छ। र मान्छेले यति मात्रै नभएर चाहिँ खाना भनेको चाहिँ कस्तो रहेछ भने खुसी हुनको लागि पनि, ह्याप्पिनेसको लागि, कल्चरल प्र्याक्टिसेस, तपाईँको हाम्रो खाना सेलरोटी चाहिँ तपाईँको जस्तै तिहारमा खानुपर्ने भनेको यो चाहिँ न्युट्रिसनसँग मात्रै नभएर यो चाहिँ एकदम ब्रोड हुन्छ। यो सोसियलाइजेसन जस्तो भनौँ न, हामी कुनै पनि फङ्सनमा, कुनै पनि फेस्टिभलमा, कुनै पनि त्यो हामीले सोसियल कामहरू गऱ्यौँ भने चाहिँ पहिला चाहिँ खानाबाटै सुरु हुँदो रहेछ क्या। जहाँ भेला भए पनि मान्छे मर्दा पनि खुवाउनु पर्दो रहेछ, बच्चा जन्मिँदा नि बोलाउँछौँ र हामी मान्छेलाई खुवाउँछौँ, बिहा बटुलामा खाने, पार्टीहरूमा खाने, यो चाहिँ खाने चाहिँ एउटा कल्चरल होइन सोसियल फ्याक्टर पनि रहेछ। र मान्छेले चाहिँ भनौँ न ह्याप्पिनेस साटासाट गर्नु पर्यो भने हामी खाने गर्दो रहेछौँ। त्यो कारण खानु भनेको चाहिँ एकदम ब्रोडमा आउँछ। त्यस्तै गरेर यो अर्को चाहिँ अब तपाईँको चाहिँ अब न्युट्रिएन्ट भनेर अघि मैले भने अघि न्युट्रिएन्टमा चाहिँ साधारणतया मान्छेले के खान्छ त, यहाँहरूले लिस्ट गर्नुभयो भने हजारौँ किसिमको चाहिँ तपाईँको तरकारी हामी खान्छौँ, सयौँ किसिमको तरकारी, सयौँ किसिमको तपाईँको चाहिँ फलफुल हुन्छ, त्यस्तै गरेर माछा मासु धेरै किसिमको हुन्छ, भात रोटी चामल दाल भयो धेरै नै हुन्छ, कति हुन्छ हुन्छ खाना भने चाहिँ मासु दुध दही होइन, यो सबै जतिसुकै भए पनि हामीले खाने भनेको चाहिँ जम्मा 6 या 7 किसिमको तत्त्वलाई मात्रै हामी खाँदो रहेछौँ साधारणतया। जस्तो एक नम्बरमा हामीले खाने भनेको कार्बोहाइड्रेट। कार्बोहाइड्रेट भनेको यो सक्खर चिनी भन्दो रहेछ, जसले चाहिँ हाम्रो शरीरलाई अब एनर्जी दिने, शक्ति दिने मात्रै काम गर्छ। जस्तै अब तपाईँको हामी भात खान्छौँ त्यो चाहिँ कार्बोहाइड्रेट, रोटी, यो दुईटा चाहिँ कार्बोहाइड्रेटको सोर्स हो। र तरकारीको केसमा भन्ने हो भने चाहिँ जस्तो पोटेटो, स्विट पोटेटो होइन, तरुलहरू, तपाईँको चाहिँ पिँडालुहरू, अब तपाईँको मकै, कोदो, चिनी एकदमै कन्सन्ट्रेटेड सुगर हो होइन, यो सबै चाहिँ कार्बोहाइड्रेटमा आउँछ। र कार्बोहाइड्रेट चाहिँ अन्तिममा गएर सुगर हुने हो यिनीहरू पनि अन्तिममा जिउले चुस्ने बेलामा, र यसले चाहिँ हामीलाई यो एनर्जी शक्ति दिन्छ है। र विशेष गरी हेर्नुहोस् सबभन्दा बढी चाहिँ पोटेटोमा, स्विट पोटेटो, सक्खरखण्ड, यो पिँडालु, अनि यिनीहरू चाहिँ चामलहरूमा भन्दा पनि बढी छ कतिवटामा चाहिँ क्यालोरी भ्याल्यु है, शक्ति दिनलाई। त्यस्तै गरेर अर्को हामीले के खान्छौँ भने प्रोटिन खान्छौँ। प्रोटिन भनेपछि हाम्रो बडी बिल्डिङ, हाम्रो यो जिउ, यो हाम्रो नङहरू, यो मासु, यो तपाईँको चाहिँ कपाल, तपाईँको यो ब्लडहरूमा होइन, हाम्रो यो सबै चाहिँ प्रोटिन हो, प्रोटिनको थुप्रो हो हगि। रगतमा नि प्रोटिन हुन्छ, अनि कतिवटा लवण के अरे त्यो इन्जाइम्सहरू, हर्मोन्सहरू सबै प्रोटिनले बनिएको हुन्छ, जुन चाहिँ हाम्रो तरकारीहरूमा प्रशस्त मात्रामा पाइन्छ। जस्तै कोसेबाली तरकारी, अनि माछा मासु, अन्डा, चिज, अब हामी कहाँ त चिज खासै खाने चलन छैन, पनिर भनौँ न, अनि यो गेडागुडीहरू, सरी नट्सहरू, बदामहरू, यिनीहरूमा चाहिँ प्रशस्त मात्रामा चाहिँ प्रोटिन चाहिन्छ। जस्तो एउटा भटमासमा, सिमीहरूमा जस्तो प्रोटिनको कुरा गर्ने हो भने मासुमा भन्दा पनि बढी प्रोटिन चाहिँ यिनीहरूमा पाइन्छ। त्यही कारण चाहिँ तरकारीको रोल चाहिँ असाध्यै ठुलो हुन्छ खाद्य सुरक्षाको लागि। त्यस्तै गरेर 3 नम्बरमा आउँछ मिनरल्स। मिनरल भनेपछि तपाईँहरूको चाहिँ हामी के भन्छौँ भने लवण, यो के भन्छ खनिज पदार्थहरू, जसले चाहिँ जिउ बनाउनलाई, सेल कोशिका, हाम्रो जिउको कोशिका बनाउनलाई, कोशिका मेन्टेनेन्स गर्नलाई चाहिँ यो मिनरलहरू चाहिँ असाध्यै धेरै मात्रामा चाहिन्छ, जुन चाहिँ अलमोस्ट तरकारीमा सबै तत्त्वहरू चाहिँ पाइन्छ। त्यस्तै फलफुलमा, अन्डामा, माछा मासुमा यो मिनरलहरू प्रशस्त मात्रामा पाइन्छ। र चौथो नम्बरमा छ भाइटामिन्स। भाइटामिन्स भनेपछि चाहिँ कस्तो हुन्छ भने हाम्रो जिउ भयो, हाम्रो भनौँ न एनर्जी पनि छ जिउमा, प्रोटिन पनि छ, मासुहरू है, प्रोटिन भनेको अघि मैले भनिहालेँ, त्यस्तै मिनरल्सहरू भनेको सेल बनाउने। भाइटामिन्सले चाहिँ के गर्छ भने जिउलाई प्रोटेक्टिभ यो एलिमेन्ट्स हो, यसले चाहिँ जिउलाई चाहिँ रोग लाग्नबाट बचाउँछ हगि। त्यस्तै अब भाइटामिन्सहरू चाहिँ दुई किसिमको हुन्छ, एउटा फ्याट सोलुबल, एउटा वाटर सोलुबल। एडिइपी फ्याट सोलुबल भयो, जो त्यही कारण हामीले घिउहरू पनि खाने गर्नुपर्छ। र वाटर सोलुबल हुन्छ बी र सी, जुन चाहिँ पानीमा घुलनशील हुन्छ। र त्यो भाइटामिनहरू चाहिँ एकदमै धेरै भाइटामिनको सोर्स भनेको चाहिँ तरकारी हो, फ्रुट्स हो र माछा मासु पनि उत्तिकै हुन्छ, भाइटामिनहरू धेरै हुन्छ अघि। त्यसमा फ्याट सोलुबल भनेको चाहिँ एडिइपी भिटामिन हुन्छ र त्यसै गरेर वाटर सोलुबलमा चाहिँ बी र सी हुन्छ। यिनीहरू चाहिँ तरकारी खायौँ भने, प्रशस्त तरकारी खाइयो भने हाम्रो दैनिक आवश्यकता परिपूर्ति हुन्छ भिटामिनको पनि। त्यस्तै लिपिड्स भन्छ, फ्याट भन्छ, यिनीहरू चाहिँ पशुबाट आयो भने चाहिँ घिउ या बोसो भन्छौँ र तपाईँको चाहिँ बोट बिरुवाबाट आयो भने चाहिँ तेल भन्छौँ हामी, जुन चाहिँ लिपिड हो, फ्याट हो होइन। यो चाहिँ विशेष गरी चाहिँ यो नट्सहरूमा, त्यसपछि बटरमा, चिजमा, मिटमा, माछा मासुमा, त्यसपछि सबभन्दा धेरै पाउने भनेको चाहिँ त्यो के अरे तपाईँको नट्सहरू भनेपछि बदामहरूमा चाहिँ एकदमै धेरै पाइन्छ, तेलहरूमा एकदमै धेरै पाइन्छ अघि। त्यस्तै गरेर अब लिपिड फ्याट त भयो, अब लास्टमा अर्को एउटा के छ भने पानी। पानी पनि एउटा तत्त्व हो जुन पनि नभई हुँदैन होइन। र विशेष गरी भिटामिन यो बी र सी चाहिँ घुलनशील बनाउनलाई चाहिँ पानीको रोल हुन्छ र हाम्रो जिउ त अब लगभग 70-72% पानीले बनिएको छ। त्यही कारण हामीलाई प्रशस्त मात्रामा पानी चाहिँ दैनिक उपभोग गर्नुपर्ने हुन्छ। यो चाहिँ तरकारीबाट पाइन्छ, पानी आफैमा हुन्छ, फलफुलमा हुन्छ, जुसहरू हुन्छ, भनौँ न दुधमा पाइन्छ, दहीमा पाइन्छ, पानी सबै थोकमा पाइन्छ। र अन्तिम एउटा फाइबर भन्ने भन्छ, यो चाहिँ रेसा भनौँ न, तपाईँको चाहिँ जुन चाहिँ जसले चाहिँ खोस्टा खोस्टी हुन्छ, एउटा चाहिँ हाम्रो एलिमेन्ट्री क्यानल भन्छ नि, यो हामीले खाना खाइसकेपछि पच्नु पर्यो, अनि बिहान दिशा लाग्नु पर्यो, दिशाको रूपमा जान्छ यो फाइबरहरू चाहिँ होइन। सोलुबल इन्सोलुबल फाइबर भनेको घुलनशील नहुने अघुलनशील फाइबरहरू, र एउटा चाहिँ घुलनशील फाइबर भन्ने नि हुँदो रहेछ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै मसिनो हुँदो रहेछ, त्यो रगतले चुस्दो रहेछ र हाम्रो चाहिँ रगतको भेनहरू चाहिँ सफा गर्दो रहेछ यो फाइबरले। अघि यो फाइबर भनेको चाहिँ रेसा अघि खोस्टा खोस्टी हुन्छ नि, त्यो चाहिँ तरकारी हो मेन यसको सोर्स र फलफुल। तर यो भनौँ न माछा मासुमा पाइँदैन, त्यसपछि गएर दुधहरूमा अब खोस्टा हुने कुरो भएन, त्यस्तै गरेर तेलहरूमा फ्याटहरूमा पनि यो माछामा फाइबर भन्ने उपलब्ध हुँदैन। त्यही कारण तरकारी चाहिँ एकदमै राम्रो सोर्स हो फाइबरको। यहाँ चाहिँ जस्तो अमेरिकामा चाहिँ कस्तो रहेछ नि, यो फाइबर चाहिँ साधारणतया किनेर पनि ल्याएर खाँदा रहेछन् पसलबाट, त्यो एउटा बट्टामा पाइँदो रहेछ पिठो जस्तो। उनीहरूले आफ्नो फाइबर मेन्टेन गर्नलाई, किनभने यहाँ मासु धेर खाने हुनाले त्यो फाइबरको चाहिँ समस्या हुँदो रहेछ। त्यस्तै गरेर अब हामी के छलफल गर्छौँ भने कति न्युट्रिएन्ट तपाईँले चाहिँ अब दिनै पछि हामीलाई चाहिन्छ, हाम्रो शरीरले चाहिँ कति खाने त, हामीले प्रशस्त मात्रामा खाने त भने मैले, तर कति हो प्रशस्त मात्रा भन्ने कुरो चाहिँ म अलिकति यहाँहरूलाई जानकारी गराउँछु। यहाँ हेर्नुभयो भने जस्तो न्युट्रिएन्ट यहाँ एकैपट्टि मैले चाहिँ यहाँ चाहिँ खाद्य तत्त्व राखेको छु, अर्को चाहिँ हामीलाई आवश्यकता पर्ने क्वान्टिटी। जस्तो कार्बोहाइड्रेट अघि मैले भने आलु, पिँडालु, भात होइन, गहुँ, यो चाहिँ दिनमा साधारणतया 300 ग्राम चाहिन्छ भनेको छ। तर नेपालको केसमा चाहिँ मलाई लाग्छ 450 ग्राम सिफारिस गरेको हुनसक्छ। जसलाई हेभी काम गर्ने हुन्छ उसले चाहिँ यो क्यालोरी चाहिँ प्रशस्त मात्रामा खानुपर्ने हुन्छ। जस्तो हाम्रो हलो जोत्नेहरू, गाउँमा चाहिँ फिजिकल काम जसले गर्छ, लेबर काम जसले गर्छ, एकदमै हार्डवर्क गर्छ, उनीहरूले चाहिँ कार्बोहाइड्रेट चाहिँ बढी खानुपर्ने हुन्छ, किनकि शक्ति उनीहरूलाई बढी चाहिन्छ। र टेबलमा बसेर काम गर्ने तपाईँको चाहिँ भनौँ न फिजिकल काम नगर्नेहरूलाई चाहिँ यो त्यस्तो धेरै लिमिटेडै खानुपर्ने हुन्छ। एकचोटि यहाँहरूले देख्नु हुँदैछ? हेलो
हजुर सर, यो देखिरहेको छैन सर।
हेलो, हजुर देखिरहेछ?
रातो आइरहेछ है
छैन सर, छैन।
स्लाइड देखिएको छैन?
छैन सर, एकदम देखिरहेको छैन।
अहिले देखियो है।
देखियो सर, देखियो।
अहिले कस्तो छ?
ठिक छ सर, देखिरहेछ सर।
मलाई भन्नुहोस् है, देखिएन भने बिचमा इन्टरप्ट गर्नुहोस् है त।
ओके सर, ठिक छ।
यो स्लाइड ठिक छ?
ठिक छ सर, एकदम देखिरहेको छ यो त।
हवस्। अनि अब जस्तो कार्बोहाइड्रेट 300 ग्राम, प्रोटिन अघि मैले भने अघि माछा मासु गेडागुडीमा एकदम धेरै पाइन्छ, 55 ग्राम चाहिँ हामीले दिनमा खानुपर्ने रहेछ। त्यस्तै गरेर चाहिँ मिनरल्स भनेपछि तपाईँको चाहिँ त्यही तरकारी अघि मैले भने नि, फलाम, तामा, जिङ्क, यिनीहरू तत्त्वहरू हुन्छ, 3 देखि 4 ग्राम चाहिँदो रहेछ दिनमा। भाइटामिन्सहरू आधा ग्राम जतिले पुग्दो रहेछ सबै टोटल गरेर। लिपिड फ्याट भन्छ नि, त्यो चाहिँ प्रोटिनभन्दा नि बढी 65 ग्राम चाहिँदो रहेछ, जुन चाहिँ चिल्लो तत्त्व खाद्य तत्त्वहरू। जस्तो यहाँहरूले एउटा के अरे जानकारी म के गराउन चाहन्छु भने, जस्तो धेरै मान्छेहरू जस्तो धनी देशका मान्छेहरूको चाहिँ अनुहार चाहिँ चिल्लो हुन्छ, जस्तो जापानिजहरूको, चाइनिजहरूको, अमेरिकनहरू एकदम चिल्लो खालको हुन्छ। उनीहरूलाई चाहिँ यो तपाईँको चिजहरू, तपाईँको यस्तो फ्याटी कुराहरू धेरै खाँदो रहेछन्, त्यसले गर्दा उनीहरू चाहिँ राम्रो हुँदो रहेछ। जस्तो अलिकति खाद्य तत्त्व कमी भएको ठाउँमा चाहिँ जसले चाहिँ चिल्लो तत्त्व खाएको कम कम हुन्छ, उनीहरूको अलिक फुस्रो हुने हुन्छ अनुहारहरू नि। त्यही कारण यसको रोल चाहिँ एकदम ठुलो छ। र हामीले उहिले हाम्रो भन्छ नि, या तेरिका हामी त घिउ खाएको पो त भनेर हाम्रा बाबुबाजेहरूले कुरा गर्थे कि त्यो।
तपाईँहरूले स्क्रिनमा नटेरिदिनु होला है। हाम्रो प्रेम प्रकाश भन्नेजीले चाहिँ स्क्रिनमा अलिकति धेरै चकचक गर्नुभएको छ है।
हजुर,
हाम्रो प्रेम प्रकाशजीले चाहिँ यो एनोनेट टुल चलाएर चाहिँ स्क्रिनमा अलिकति चकचक गरेर अरूलाई डिस्टर्ब गरिरहनु भएको छ कि। हुन्छ सर, कन्टिन्यू गरिरहनु होला।
ए यो म त के भएछ, भाइरस पो आयो कि भन्छु, होइन रहेछ, सरी। हवस् है त। अनि लिपिड 65 ग्राम हो कि तेलहरू दिनमा खानुपर्छ। पानी कम्तीमा 2 लिटर खानु भन्छ, 8 गिलास जति कम्तीमा होइन। अनि फाइबर अघि मैले भने जुन चाहिँ 25 ग्राम जति खानुपर्छ। र अर्को मेडिसिनल एन्ड अदर युजफुल केमिकल्सहरू हुन्छ नि, त्यो पनि प्रशस्त मात्रामा खानुपर्छ, जुन चाहिँ तरकारीमा अघि मैले भने त्यो चाहिँ तत्त्वहरू चाहिँ धेरै पाइन्छ, जसले चाहिँ ओखतीको काम पनि गर्छ, खाद्य तत्त्वभन्दा पनि माथिको। र क्यालोरी अघि मैले भने 400 क्यालोरी के अरे 300 क्यालोरी खानुपर्छ भने नि मैले, त्यो क्यालोरी चाहिँ कसो हुन्छ भने कार्बोहाइड्रेटले 4 क्यालोरी, 1 ग्रामले 4 क्यालोरी दिन्छ, प्रोटिनले पनि 4 क्यालोरी दिन्छ र लिपिड फ्याट अघि मैले भने नि तेलले चाहिँ 9 क्यालोरी दिन्छ। त्यो भएको हुनाले हामीले चाहिँ क्यालोरी काउन्ट भन्छ कि त्यो क्यालोरीको हिसाब गरेर आफ्नो काम हामी के गर्छौँ त्यो हिसाब गरेर चाहिँ हामीले चाहिँ हाम्रो डाइट चाहिँ प्लान गर्नुपर्ने हुन्छ।
एकछिन इन्टरप्ट गरेँ भरत सर मैले।
हजुर।
हाम्रो यो Redmi 9 Pro र को हुनुहुन्छ अर्को, म तपाईँहरूले यस्तै गर्नुभयो भने म तपाईँहरूलाई मिटिङबाट निकाल्छु है।
ए, यो मेरो समस्या होइन है।
होइन, यो हाम्रो पार्टिसिपेन्टहरूले चाहिँ एनोनेट टुल यो अहिले पहिला कन्ट्रोल गर्न मिल्थ्यो, अहिले यो अरूले स्क्र्याच गर्ने चाहिँ हामीले यताबाट कन्ट्रोल गर्न नमिलेर चाहिँ जुममा हुन्छ। भरत सर कन्टिन्यू गर्नु होला, म यस्तो डिस्टर्बेन्स आयो भने फेरि उहाँहरूलाई जुम यो मिटिङबाट निकालौँला।
होइन, नगर्नुहोस् होइन। अनि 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 त्यस्तै फाइबर 25 ग्राम है, मेडिसिन अघि मैले भनिहालेँ। त्यसपछि गएर चाहिँ कार्बोहाइड्रेटबाट 4 ग्राम, प्रोटिनबाट 4 ग्राम र लिपिड फ्याटबाट चाहिँ 9 ग्राम, 9 क्यालोरी चाहिँ हामीले 1 ग्रामबाट चाहिँ 9 क्यालोरी चाहिँ यो क्यालोरी पाइन्छ तेलीय पदार्थहरूमा, तेलहरूमा है त। अब हामीले अब काउन्ट पर डे, एक दिनमा हामीले कति खाने एउटा एडल्ट मान्छेले भनौँ न, अन एन एभरेजको कुरा आउँछ। कार्बोहाइड्रेट चाहिँ 300 ग्राम हामीले अघि मैले भनिसकेँ, प्रोटिन 55 ग्राम र लिपिड 65 ग्राम। त्यो भने चाहिँ 4 दिन्छ कार्बोहाइड्रेटले, प्रोटिनले 4 दिन्छ, लिपिड फ्याटले 9 दिन्छ, भनेपछि टोटल 1200, 220 र 558 आउने भयो। लगभग 2000 क्यालोरी हाम्रो पर डे हुने भयो। र यहाँ हामीले के बुझ्नुपर्छ भने हामीले majority of the required calories भनौँ न कार्बोहाइड्रेटबाट लिनुपर्ने रहेछ, अनि प्रोटिन र त्यसपछि फ्याटबाट लिनुपर्दो रहेछ। दोस्रोमा फ्याटबाट लिनुपर्दो रहेछ, तेस्रोमा प्रोटिनबाट लिनुपर्दो रहेछ। हामीले दैनिक आवश्यकता हाम्रो क्यालोरी। अनि अर्को चाहिँ र हामीले यसरी चाहिँ क्यालकुलेट गर्न सकिन्छ हामीलाई कति क्यालोरी चाहिन्छ र हामीले कति खाने। अब कति किसिमको तरकारीहरू भनौँ न हामीले चाहिँ दिनै पछि यो हामीले खाँदाखेरि सबभन्दा पहिला चाहिँ तरकारीबाट चाहिँ प्रशस्त खाएर कति क्यालोरी काउन्ट गर्दाखेरि मिनरल्सहरू गयो, कति लवणहरू गयो, कति क्यालोरी गयो भन्ने क्यालकुलेसन गर्ने। त्यसपछि प्रोटिन खाने, प्रोटिनबाट कति बाँकी रहन्छ र कति 2000 पुग्नलाई कति बाँकी हुन्छ, त्यो बाँकी रहेको चाहिँ कार्बोहाइड्रेटबाट चाहिँ लिँदाखेरि चाहिँ राम्रो हुन्छ है त। अब हामीले तरकारीको पनि फुड सेक्युरिटीको कुरा भएको हुनाले हामीले अब कुन कुन तरकारी भनौँ न, मैले अघि तरकारी चाहिँ प्रशस्त खाने भने, तर कुन कुन तरकारी कति खाने भन्ने कुरा चाहिँ यसमा छ। त्यही कारण हाम्रो ब्याकयार्ड भनौँ न किचन गार्डन हुन्छ नि, करेसा खेती, यसमा चाहिँ हामीले चाहिँ त्यही कारण मिलाएर लगाउनुपर्छ। रोप्दाखेरि नि हामीलाई यो आवश्यकता अनुसारको कुन कुन बाली कुन कुन सिजनमा कहिले कहिले हुन्छ र हामीलाई दैनिक कुन कुन बाली चाहिन्छ, कति खानुपर्छ भन्ने हिसाब गरेर आफ्नो परिवारको सङ्ख्याले गुणा गरेर अनि खेती गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर लिफी भेजिटेबल एक दिनमा भनौँ न सागपात हामीले कम्तीमा 125 ग्राम खानुपर्ने हुन्छ। यो भनौँ न सागपात त हामीले थाहा छँदैछ, कुनै पनि हरियो छ भने र साग बाली छ भने भनौँ न केल भन्छ, यो बन्दाकोपीहरू जस्तो एउटा पाउँछ होइन, हाम्रो रायोको साग भयो, बिएमएल, पालुङ्गो, त्यसपछि गएर चाहिँ यो कुरिलोहरू, सेलरी, यो चम्सुर, पालुङ्गो, मेथीको सागहरू, यिनीहरू कुनै पनि हरियो, सिस्नो सबभन्दा धेरै भाइटामिन ए हुने होइन, र भाइटामिन ए चाहिँ सबभन्दा बढी चाहिँ हरियो सागपातमा हुन्छ, त्यसपछि पहेँलो फलफुल है त। अनि दोस्रो हामीले दिनमा खानुपर्ने भनेको रुट भेजिटेबल्स भनेको 100 ग्राम खानुपर्छ, भनेको पोटेटो, आलु, मुला, गाजर, प्याज, लसुन, यिनीहरू चाहिँ हामीले चाहिँ दिनमा चाहिँ 100 ग्राम एकजना मान्छेले खानुपर्ने हुन्छ।
फ्रुट भेजिटेबल्स भनेको चाहिँ फल तरकारी, जस्तो गोलभेडा, भिन्डी, लौकाहरू होइन, इस्कुसहरू हुन्छ। अनि तपाईँको चाहिँ ब्रिन्जल, क्याप्सिकम, स्क्वास, फर्सी, यी सबै जति फल फल्ने तरकारी हुन्छन्, फुल फुलेर फल फल्ने, त्यो चाहिँ 85 ग्राम एकजनाले खानुपर्ने हुन्छ। र बिन्स लेग्युम्स भन्छ, यो चाहिँ कोसे बाली जस्तो सिमी, बोडी होइन, भटमास अनि कालो दालहरू, यो दालहरू चाहिँ हामीले दिनमा 50 ग्राम खानुपर्ने हुन्छ। जस्तो दाल चाहिँ पकाएको भयो होइन, यो चाहिँ काँचोको हिसाब हो है त। त्यसै गरेर हामीले जम्मा चाहिँ 360 ग्राम चाहिँ कम्तीमा हामीले तरकारी दिनमा खायौँ भने चाहिँ एकदमै अघि मैले भनेको खाद्य तत्त्वहरू सबै हाम्रो शरीरलाई आवश्यकता अनुसार पुग्छ। अब हेल्दी खाना भनेपछि त जे पनि आउने भयो। अघि मैले भने नि, तपाईँको चाहिँ यो सोसियल फङ्सनमा पनि हामी खान्छौँ, ह्याप्पी हुँदा नि खान्छौँ भने नि। अब मान्छेहरूले त्यो खाने भनेपछि त जे पनि आउने भयो यसमा हगि। जस्तो प्रोटिन, भाइटामिन, मिनरल्स, फाइबर यिनीहरू त भइहाल्यो। अनि अनसेचुरेटेड फ्याट, हामीले चाहिँ फ्याट पनि भनौँ न, चिल्लो पदार्थ अघि मैले भने त्यो पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ सेचुरेटेड भन्छ, जुन चाहिँ जम्छ, त्यो तुरन्तै हाम्रो रुम टेम्परेचरमा जम्छ। जस्तो घिउ हामीले चाहिँ यसरी चाहिँ हाम्रो रुममा घिउ राख्यौँ भने एकछिनपछि जम्छ, त्यो चाहिँ सेचुरेटेड फ्याट भयो, त्यो खान राम्रो होइन भनेपछि एकदमै थोरै खानुपर्छ सेचुरेटेड। र अर्को हुन्छ अनसेचुरेटेड फ्याट, जस्तो तेल हामीले भनौँ न एउटा तेल चाहिँ बाहिर राखी छोड्यौँ भने त्यो रुममा जम्दैन, त्यस्तो नजम्ने कुराहरू चाहिँ, नजम्ने तेल चाहिँ खान राम्रो हुन्छ। जस्तो तेलमा पनि अब कुनै अलिक पातलो खालको हुन्छ, जस्तो तोरीको तेलहरू त्यति राम्रो मानिँदैन रहेछ, बदामको तेल, तपाईँको चाहिँ भटमासको तेल, यिनीहरू चाहिँ राम्रो तेलमा आउँछ। त्यस्तै गरेर मैले अघि भने कार्बोहाइड्रेट भनौँ न खानुपर्छ भन्यो, तर कार्बोहाइड्रेट चाहिँ लिनलाई जस्तो भनौँ न सिरियलहरू हाम्रो चाहिँ भात, गहुँ, कोदो यिनीहरूमा चाहिँ प्रोसेस गरेको भन्दा पनि होल ग्रेन भन्छ नि, त्यसलाई प्रोसेस नगरिकन, हामी कहाँ चाहिँ त्यति समस्या छैन। यहाँ अमेरिकामा चाहिँ जम्मै रेडिमेड खाने हुनाले उनीहरूले चाहिँ त्यो प्रोसेस गरेको रेडिमेड बजारमा पाउने कुराहरू, तयारी कुराहरू मात्रै खान्छन्। त्यो चाहिँ ठुलो समस्या हो। हामी कहाँ चाहिँ त्यति धेरै समस्या छैन। हामी पनि तरकारी, ताजा तरकारी नै खान्छौँ, असाध्यै राम्रो हो। र अनसेचुरेटेड फ्याट हामीले चाहिँ धेरै खानुपर्ने हुन्छ, धेरैभन्दा धेरै, जस्तो ओमेगा 3, ओमेगा 6 भन्छ, यिनीहरू चाहिँ साह्रै राम्रो। अघि मैले भने नि फ्याट सोलुबल भाइटामिन्सहरू हुन्छ भनेको थिएँ होइन, त्यो चाहिँ ए, सी, डी, ई त्यो भिटामिनहरूको लागि चाहिँ फ्याट नभई हुँदैन। र त्यो फ्याट भनेको चाहिँ पोली अनसेचुरेटेड र अनसेचुरेटेडमा पनि दुईवटा हुन्छ है। अनसेचुरेटेड फ्याट चाहिँ हामीले चाहिँ खायौँ भने राम्रो हुन्छ र पोली अनसेचुरेटेड र मोनो अनसेचुरेटेड भन्ने हुन्छ। त्यो तेल किन्दाखेरि पनि नि यहाँहरूले यसो पढेर यो पोली अनसेचुरेटेड बढी भएको अथवा मोनो अनसेचुरेटेड फ्याट लेखेको छ भने त्यस्तो किनेर खानुभयो भने चाहिँ is good. अनि तरकारी र फलफुल होइन हेल्दी फुड भयो, पानी पनि एकदम हेल्दी फुड भयो। अनहेल्दी फुड चिनी खान है एकदम राम्रो होइन, नुन खान धेरै एकदम धेरै भनौँ न, अलिअलि त टेस्टको लागि खानु पर्यो, अदरवाइज नुन खान राम्रो होइन र सेचुरेटेड फ्याटहरू खान राम्रो होइन, अघि जस्तो अघि मैले भनिहालेँ घिउहरू। अब प्रिजर्भेटिभ्स भनौँ न, तपाईँको चाहिँ हालेर चाहिँ प्रिजर्भेटिभ्स यो हाल्छन् नि, यो अचारहरूमा पनि हाल्छन्, यो हरेक त्यो बजारमा पाइने सामानहरूमा प्रिजर्भेटिभ हालेको हुन्छ, जसले गर्दा चाहिँ हाम्रो सामान कुहिँदैन। त्यस्तो कुरा एकदमै राम्रो खाना होइन। त्यसपछि गएर रक्सी खान्छ मान्छेले, टोबेकोहरू लिइरहेको हुन्छ, पेस्टिसाइड, हर्बिसाइड, सोडा, यिनीहरू पनि जस्तो अर्ग्यानिक र इनअर्ग्यानिक फुडमा भेजिटेबल भन्छ नि, सबभन्दा समस्या यो अर्ग्यानिक खानामा चाहिँ समस्या भनेको चाहिँ पेस्टिसाइड र हर्बिसाइड चाहिँ हुँदैन भन्ने हो, त्यति मात्रै हो। होइन भने खासै अर्ग्यानिक र इनअर्ग्यानिकमा फरक छैन। जस्तो सोडाहरू, कोका कोलाहरू एकदमै पोइजन हो। यो कोका कोलाहरू चाहिँ खानै हुँदैन। यो फुड चाहिँ त हो, तर यसमा न्युट्रिसन हुँदैन, यसलाई चाहिँ जिउको लागि चाहिँ अनहेल्दी हुन्छ। यसले चाहिँ केही न केही समस्या निम्त्याउँछ, हेल्थ प्रब्लम गराउँछ। यस्तो कुरो अल्कोहलहरू भयो, टोब्याको भयो, यिनीहरू चाहिँ खानेकुरा होइन, यो चाहिँ खानु हुँदैन है त। अनि लो क्यालोरी भेजिटेबल भनेर राखेको छु। विशेष गरी अहिले सुगरको पेसेन्टहरू एकदमै बढिरहेको हुनाले कुनमा चाहिँ एकदमै लो हुन्छ भन्यो भने प्राय सबै भेजिटेबल्सहरू लो क्यालोरी हुन्छ है, क्यालोरी एकदम थोर हुन्छ। कतिजनाले त नेगेटिभ क्यालोरी पनि भन्छन्। जस्तो तपाईँको चाहिँ तरकारी खानुभयो, त्यो तरकारीले चाहिँ भनौँ न 10 क्यालोरी दिन्छ तपाईँले खाएको क्वान्टिटीले, तर त्यो तरकारी पच्नलाई नै 12 क्यालोरी लाग्न सक्छ भन्छ। त्यही कारण 2 क्यालोरी चाहिँ हाम्रो जिउबाट लिन सक्छ भन्छ। त्यस्तो चाहिँ नेगेटिभ क्यालोरी भन्छ। धेरै तरकारीहरू चाहिँ एकदमै लो क्यालोरी, लगभग नेगेटिभ क्यालोरीमा हुन्छ। अनि त्यस्तै गरेर अघि मैले भने पोलिअनसेचुरेटेड फ्याटी एसिड चिल्लो पदार्थ खानुपर्छ भने जस्तो यो यङहरूलाई यहाँहरूले विशेष गरी आफ्नो छोराछोरीलाई चाहिँ यो बदामहरू खुवाउने गर्नुहोस्। एकदमै हाई तपाईँको चाहिँ पोलिअनसेचुरेटेड फ्याट हुन्छ। जस्तो 100 ग्राममा है, यहाँ चाहिँ कति भनेको छ, क्यानोला ओइल भन्ने हुन्छ जुन चाहिँ तोरीको तेल जस्तै हो, 34 प्रति ग्राम हुँदो रहेछ 100 ग्राममा, भने चाहिँ एकदमै धेरै हुने भयो। सनफ्लावर सिड 33%, वालनट हेर्नु न, सनफ्लावर सिड हाम्रोमा त्यति खाने चलन छैन, चाइनातिर चाहिँ असाध्यै धेरै खान्छन् है, त्यसको पनि पोलिअनसेचुरेटेड हुँदो रहेछ। वालनट भनेको ओखर असाध्यै राम्रो, 47 ग्राम हुँदो रहेछ। अब माछा होइन, होल ग्रेन विट यिनीहरू पनि 9%, सेफ्लावर ओइल 12%, पिनट बटर अहिले खुब बजारमा पाइन्छ बदाम, यो बटरै खानुपर्छ भन्ने बदाम खानुहोस्, एकदम हाई छ पोलिअनसेचुरेटेड फ्याटी एसिड। विशेष गरी गेडागुडीमा यस्तो ओखरहरूमा, नट्सहरूमा चाहिँ पोलिअनसेचुरेटेड फ्याटी एसिड एकदम हाई हुन्छ। त्यो पनि एकदम धेर खानु हुँदैन, दिनमा 4वटा 5वटा ओखर खानुभयो भने एकदमै हेल्थ राम्रो हुन्छ है। अब खानाहरू फेरि दुई किसिमको हुन्छ, एउटा खानाले अल्कालाइन बनाउँछ हाम्रो शरीर, अर्को खानाले एसिडिक बनाउँछ हाम्रो शरीर। हेर्नुहोस् है त। र हामीले अल्कालाइन बनाउने, क्षारीयपन बढी बनाउने खाना चाहिँ खानुपर्ने हुन्छ। जस्तो एसिड फर्मिङ फुड, अब तेलहरूले, फ्याटहरूले एसिड बनाउँछ, ग्रेनले, सिरियलहरू भनौँ न, अब तपाईँको चाहिँ भातहरूले, रोटीहरूले शरीरलाई एसिड बनाउँछ। तपाईँको छाती पोल्यो भन्छ नि, त्यो चाहिँ एसिड रिफ्लक्स भन्छ। रोटी खाँदाखेरि धेरैलाई छाती पोल्छ, त्यो चाहिँ जिउ एसिडिक भएको हो। बिन्सहरू, लेग्युम्सहरू अघि मैले भने एकदम राम्रो, प्रोटिन एकदम हाई हुन्छ भने त्यसले पनि एसिडिक गराउँछ। नट्स एकदम राम्रो खानुहोस् भने त्यसले पनि हाम्रो शरीरलाई चाहिँ एसिडिक गराउँछ। बटरहरू, पेस्ता, नुडल्स, डेरी प्रोडक्ट, कुनै पनि डेरी प्रोडक्ट सायद दुध बाहेक चाहिँ सबैले चाहिँ एसिड बनाउँछ। एनिमल प्रोटिन, माछा मासु सबै एसिड बनाउँछ। ड्रग्सहरूले सबै केमिकलहरू हो, अल्कोहल, सोडाले हाम्रो शरीर हाइली एसिडिक हुन्छ। अनि भिनेगरहरूले, विट जमहरू, यो आलु, स्विटनर्सहरू त्यो बजारमा पाइन्छ नि आर्टिफिसियल स्विटनर्स, सबैले एसिडिक बनाउँछ खाना, जुन चाहिँ विचार गरेर खानुपर्ने हुन्छ। तर त्यति डराउनु पर्ने चाहिँ नहुन सक्छ। कुनै कुनै कुराहरू जस्तो अल्कोहल, सोडा, यिनीहरू चाहिँ पोइजन नै हो। ड्रग्सहरू, अल्कोहल, सोडा चाहिँ पोइजन हो। अब अल्कालाइन फर्मिङ फुड जस्तो सबै भेजिटेबलहरू अल्कालाइन हुन्छ, प्रशस्त मात्रामा खानुहोस्, जिउ अल्कालाइन हुन्छ। अनि त्यसपछि फलफुलहरू सबै अल्कालाइन हुन्छ, तर सुगर हाई हुन्छ है, क्रेनबेरी बाहेक हामी कहाँ छैन पनि यो। प्रोटिन सबै हुन्छ होइन। यो भनौँ न योगर्ट लगायत एग रहेछ, प्रोटिनमा पनि एग, वे प्रोटिन यहाँ हामी कहाँ त्यति हामी वे प्रोटिनको पाउडर खान्छन् यहाँ, त्यो हामी त्यति युज गर्दैनौँ। यो कटेज चिज पनि पनिर बनाउँछन् नि, बनाउँछौँ नि हामी, त्यो पनि राम्रो रहेछ। चिकनको ब्रेस्ट, होल चिकनले अल्कालाइन बनाउँदैन, तर ब्रेस्ट मात्रै एकदमै राम्रो हो। दहीले बनाउँछ, अलमन्ड भन्ने ओखरहरूले, चेस्नटहरू यिनीहरू, तोफुले पनि अल्कालाइन बनाउँछ, सरी अल्कालाइन बनाउँछ, एकदम राम्रो हो। यो यहाँ भएको चाहिँ सबै खानालाई राम्रो हो। त्यसपछि गएर यो हाम्रो चाहिँ मसलाहरूले पनि एकदम राम्रो रहेछ खानामा, अल्कालाइन बनाउँदो रहेछ। अनि स्विटनर जसो कोही सुगर हुनुहुन्छ र तपाईँलाई चाहिँ गुलियो खान मन पर्यो भने चाहिँ यो स्टेभिया कि स्विट भन्नेहरू पाउँछ बजारमा, त्यसले पनि राम्रो हो, त्यो पनि अल्कालाइन नै, तर अरूहरू चाहिँ एसिडिक हुन्छ, यसले चाहिँ अल्कालाइन बनाउँछ। र साइडरहरू, भिनेगरहरू यिनीहरू अल्कालाइन हुन्छ। अर्ग्यानिक मिल्क मात्रै रहेछ है, अनपास्चराइज भनेको हाम्रो गाउँमा भएको मिल्क, के अरे तपाईँको चाहिँ भनौँ न गाउँमा चराएको, खेतमा चराएको गाई भैँसीको दुधहरूमा चाहिँ त्यो पनि अल्कालाइन हुँदो रहेछ, it's very good. त्यही कारण उहिलेको हाम्रो बाउ पुर्खाहरूले टन्न दुध खान्थे, धेरै वर्ष बाँच्थे। अघि चियामा चाहिँ तपाईँको चाहिँ ग्रिन टी र अरू हर्बल टी मात्रै अल्कालाइन हो, अर्को कालो चिया चाहिँ एसिडिक हुन्छ, राम्रो होइन। भन्छन् नि चिया खायो भने त एसिड बढ्छ भन्छन्, त्यो अरू चियाले, तर ग्रिन टीले हुँदैन। एकजना महिला भनौँ न 59 वर्षकोले दिनमा चाहिँ कति बर्न गर्छ भन्यो भने यहाँ यसरी हामीले चाहिँ उसको काम उठ्दादेखि टुथब्रस गर्दा सुत्दाखेरि 7 घन्टा सुत्यो भने 382 क्यालोरी जाँदो रहेछ। राइटिङ 10-20 मिनट तपाईँ लेख्नुभयो भने 10 क्यालोरी खपत हुन्छ। तपाईँको चाहिँ हिँड्नुभयो भनौँ न अफिस स्टेयर्स उकालोमा हिँड्नु 3 मिनट हिँड्नुभयो भने 15 क्यालोरी, त्यस्तै गरेर 30 मिनट हिँड्नुभयो भने 150 होइन, 60 मिनटहरू नै 300 भनेपछि तपाईँको चाहिँ 1 घन्टा उकालो एकदम हिँड्नुभयो भने तपाईँको 300 क्यालोरी खपत हुँदो रहेछ। यस्तो कुराहरू क्यालकुलेसन गर्न सकिन्छ। रिडिङ 20 क्यालोरी भनौँ न 20 मिनट, स्टडिङ 30 मिनट पढ्नुभयो भने तपाईँको जम्मा 54 क्यालोरी खेर जाँदछ। यसरी चाहिँ मैले अलिअलि कसरी जान्छ क्यालोरी खपत हुन्छ भन्ने कुरो यहाँ मैले देखाएको छु है। र यसरी हामीले चाहिँ हेर्न पाइन्छ, देख्न पाइन्छ, क्यालकुलेसन गर्न सकिन्छ हाम्रो डेली क्यालोरी रिक्वायरमेन्टको लागि। एउटा उदाहरण दिएको हो। जस्तो मैले अघि अल्कालाइन र एसिडिकको कुरा गरेँ होइन, विचित्र चाहिँ के रहेछ भने अल्कालाइन हेर्नुहोस् है त, हाम्रो क्षारीयपन जिउमा र एसिडिकपन, यो के भन्छ अम्लीयपन, अम्लीय नराम्रो हो, अल्कालाइन एकदम राम्रो हो। शरीर अल्कालाइन हुनुपर्छ। जब शरीर अम्लीय हुन थाल्छ क्यान्सरहरूको डेन्जर हुन्छ, क्यान्सरहरू ग्रोथहरू हुन्छ। जब शरीर क्षारीय हुन्छ त्यो बेलामा चाहिँ क्यान्सरहरू जाति हुने हुन्छ, धेरै रोगहरू चाहिँ जाति हुन्छ है। जस्तो मेडिटेसन, ध्यान गरेका पण्डितहरू हुन्छन् तपाईँको चाहिँ गुम्बाहरूमा होइन, अरूतिर अहिले मान्छेहरूले मेडिटेसन गर्ने चलन खुब आएको छ। यसले शरीर अल्कालाइन हुँदो रहेछ, हेर्नु न एकदमै राम्रो रहेछ। पूजापाठ गर्नु एकदमै राम्रो हो। ह्याप्पिनेस, लाफ, तपाईँ हाँस्नुहोस् है कि मरिमरि हाँस्नुहोस्, खुसी हुनुहोस्, तपाईँको शरीरमा शरीर इटसेल्फ अल्कालाइन हुन्छ। तपाईँको प्रे गर्दा, प्रार्थना गर्दा अल्कालाइन हुन्छ। पिस भएर बस्दाखेरि आनन्द लिँदा अल्कालाइन हुन्छ। काइन्डनेस, तपाईँलाई दया माया मोह भनौँ न लभ गर्नुभयो भने तपाईँको शरीर कति ह्याप्पी हुन्छ, अल्कालाइन हुन्छ एकदम। त्यो अल्कालाइन तपाईँको चाहिँ ब्रेनमा तपाईँको यस्तो क्रिएट गरिदिन्छ कि केमिकलहरू रिलिज हुन्छ जसले तपाईँलाई रिल्याक्स गराउँछ, रोग लाग्नबाट बचाउँछ। तर धेरै काम गर्नुभयो तपाईँले, शरीर एसिडिक हुन्छ। एङ्गरी हुनुभयो, तपाईँको एकदमै रिसाउनु भयो, शरीर एसिडिक हुन्छ। तपाईँलाई डर लाग्यो एकदमै धेरै, शरीर एसिडिक हुन्छ।
अर्काको जेलस गर्ने, अर्कालाई चाहिँ भनौँ न जसले जेलस गर्छ त्यो पनि अल्कालाइन हुन्छ। र स्ट्रेसमा हुनुहुन्छ तपाईँ, थकान हुनुहुन्छ, अल्कालाइन एसिडिक हुन्छ शरीर यो सबै हगि। Jealous, acidic, fear, anger, overwork, acidic. र तपाईँको आनन्द लिने गर्नुहोस्, तपाईँको धेरै रोगहरू जाति हुन्छ, यो अल्कालाइन एसिडिक हुन्छ हाम्रो शरीर। त्यही कारण अहिले चाहिँ मेडिटेसन गर्ने, योगा गर्ने चलन खुब वर्ल्डभरि बढेको छ। हवस्, यहाँहरूलाई धेरै धन्यवाद, केही नभनी सुनिदिनु भयो अघि। अब म यहाँहरूलाई चाहिँ प्रश्न धेरैभन्दा धेरै प्रश्न गर्नुहोस्। यो खाद्य तत्त्वको भन्दा पनि कृषिको कुनै पनि विषय सम्बन्धी सोध्नुभयो भने खुसी हुन्छु म।
हुन्छ भरत सर, धन्यवाद यो महत्त्वपूर्ण प्रेजेन्टेसनको लागि। यो न्युट्रिसनको हिसाबले अलिकति यो हाम्रो जुन फुड अडल्ट्रेसन भन्छ, यो अलिकति जङ्क फुडहरू खाइरहेको यो जमात नै छौँ आज चाहिँ हामी यहाँ।
हजुर
प्रायः हामीलाई अलिकति इग्नाइटिङ पनि थियो, I opening पनि भयो। यो जस्तै खानको लागि चाहिँ कस्तो खानेकुराहरू खाने, कतिपय त अब हामी पढेकोहरूलाई पनि पोलिस्याचुरेटेड, अनस्याचुरेटेड यो फ्याटहरूको बारेमा अझ विस्तृत रूपमा बुझ्न पाइयो लगायत अब त्यो लगायत पनि कुन खानेकुराहरू खाँदा चाहिँ उचित हुन्छ भन्ने अलिकति अब हेल्थ कन्सियस भइरहेको बेलामा चाहिँ I think यो प्रेजेन्टेसन एकदमै राम्रो भएको थियो। हामी पार्टिसिपेन्टहरूबाट कसैको क्वेसन छ? विनोद पोखरेलजीले अघि नैबाट हात उठाइरहनु भएको थियो।
हजुर
कसैको केही प्रश्न छ भने हामी सोध्न सक्छौँ। मलाई चाहिँ अलिकति यो अब हामीले आज यो करेसाबारीसँग चाहिँ यो फुड सेक्युरिटी र न्युट्रिसनलाई जोड्न खोजिरहेको थियौँ। त्यो भएर अब नेपालको कृषिमा तपाईँको पनि अलिकति धेरै नै छ, अलिकति त किन नभन्नु, उमेरले अथवा तपाईँको बुझाइ र पढाइले पनि धेरै नै कुराहरू ज्ञान छ। यसमा चाहिँ अब सहरमा केन्द्रित भएर हामीले चाहिँ सानो जग्गा छ, एक धुर छ, दुई धुर जग्गा छ भने त्यस्तो जग्गाहरूमा चाहिँ कुन कुन बालीहरू चाहिँ लगाउन तपाईँ चाहिँ सिफारिस गर्नुहुन्छ?
हजुर, धन्यवाद सर। सबभन्दा मुख्य कुरो हामीले चाहिँ अघि मैले भने नि, तपाईँको साग हामीलाई के चाहिन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ अघि। जस्तो हरियो सागपात 125 ग्राम खानु पर्यो, फल तरकारी खानु पर्यो, जरे तरकारी खानु पर्यो, होइन? यो चाहिँ हामीले हिसाब गरेर नि, जस्तो भनौँ न थोरै जग्गामा पनि हाम्रो कतिजना हुनुहुन्छ तपाईँको फ्यामिली मेम्बर होइन, त्यो हिसाबले चाहिँ सिजन अनुसारको एउटा यहाँ खोज्नु, यहाँहरूलाई चाहियो भने म उपलब्ध गराउन पनि सक्छु। काठमाडौँ भ्यालीमा वर्षभरि नै एउटा सानो करेसाबारीको लागि चाहिँ क्यालेन्डर के, यो क्रप क्यालेन्डर भनेर मैले तयार गरेको थिएँ उहिले। हुन त त्यो बजारमा जहाँ पनि पाइँदो हो त्यस्ता कुराहरू। त्यो हेरेर चाहिँ हामीले चाहिँ भनौँ न हरियो सागपातहरू प्राय प्राय वर्ष दिनै लगाउन सक्छौँ। अनि तपाईँको जस्तो कतिवटा सहरमा चाहिँ जस्तो भनौँ न धनियाँ, यहाँ म पनि यहाँ धनियाँ चाहिँ यहाँ र प्याजको पत्ता, लसुनको पत्ता यो दिनै पछि खाइने कुरा हो, तर असाध्यै थोरै क्वान्टिटीमा चाहिन्छ। थोरै क्वान्टिटीमा चाहिने, बजारबाट ल्यायो एक मुठो ल्यायो कुहिहाल्छ हगि, सुकिहाल्छ। त्यस्तो हिसाबको हुनाले चाहिँ तपाईँहरूले चाहिँ हामीले यस्तो बालीहरू चाहिँ भनौँ न हामीले आफ्नो करेसा बारीमा रोप्यौँ भने चाहिँ दिनै पछि टिप्दै ल्याउँदै खाँदै गर्न सकिन्छ। जस्तो अब धान रोप्नुहोस् भन्ने कुरो भएन, किनभने धान चाहिँ धेरै चाहिन्छ हाम्रो फ्यामिली मेम्बरलाई, र त्यो सहरमा सम्भव पनि हुँदैन। त्यही कारण चाहिँ तरकारी चाहिँ बाली अनुसार भनौँ न हामीलाई आवश्यकता अनुसार, सिजन अनुसार, सिजन पनि ठुलो कुरो हुन्छ, ख्याल गर्नुपर्छ होइन। जस्तो काठमाडौँको मध्य पहाडी क्षेत्रको भेगमा भनौँ न सिटीहरूमा चाहिँ तपाईँको चाहिँ तरकारीहरू, सागहरू, काउली, ब्रोकाउली, मुला, गाजर जुन चाहिँ छिट्टै भनौँ न 2 महिनामा तयार भइसक्छन्, भनौँ न 1 महिनादेखि 3 महिनाभित्रमा सबै हार्भेस्टिङ भइसक्ने बालीहरू चाहिँ लिनुपर्ने हुन्छ। जस्तो अनि अर्को चाहिँ के हुन्छ भने अब जस्तो अलिकति अग्लो छ भने अलिकति पछाडि रोपिदिने, अलिकति होचो बाली छ भने चाहिँ अलिकति अगाडि। र घामको चाहिँ ठुलो रोल हुन्छ, घाम एकदमै चाहिन्छ होइन यो कुनै पनि बालीलाई।
त्यो भएर चाहिँ विचार गर्नु होला। जस्तो घाम नपर्ने ठाउँमा चाहिँ के गर्नु, मेरो बिल्डिङको तिनतिरबाट चारतिरबाट छेकेको छ, बिचमा छ भन्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँको अलिकति घाम थोर चाहिने बालीहरू जस्तै पिँडालुहरू पनि हामी रोप्न सक्छौँ, कतिवटा सागहरू पनि रोप्न सक्छौँ जुनलाई चाहिँ घामको आवश्यकता अलिक कम पर्न सक्छ। किनभने फलहरूलाई चाहिँ त्यो चाहिँ भेजिटेटिभ ग्रोथ हुनु पर्यो अनि फल लाग्नु पर्यो, त्यसको लागि त अलिकति भनौँ न सूर्यको किरण बढी चाहिएला भने अलिकति सागबालीहरू, पिँडालुहरू जस्तो तरुलहरू, एक किसिमको तरुलहरू ठाउँ छ भने लगायौँ भने पनि हाम्रो चाहिँ केही मात्रामा हार्भेस्ट गर्न सक्छ। जस्तो कतिवटा चाहिँ त्यो पिँडालु हुन्छ नि, त्यो पात पनि खाइन्छ हगि, यस्तोहरू चाहिँ हामीले खेती गर्न सक्छौँ त्यो सहरी क्षेत्रमा। अनि खोर्सानी जस्तो यहाँहरूलाई उदाहरण दिएँ, एउटा खोर्सानीको बोट अकबरेको रोपिदिनु भयो, अलिक घाम बढी चाहिन्छ किनभने फल दिन्छ त्यसले त है, त्यस्तोलाई अलिक घाम पारिलोतिर रोपिदिनु पर्यो। दुईवटा तिनवटा बोट रोप्यो भने मजाले एउटा फ्यामिलीलाई वर्ष दिन खान पुग्छ हगि। त्यो भएर यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हवस्, अरू कुनै छ भने प्रश्न गर्नुहोस् प्लिज।
मैले एउटा प्रश्न मैले राखेँ है त, म चाहिँ एउटा अन्तिम प्रश्न राख्छु। जस्तै हामीले यो गाउँ परिवेशमा चाहिँ करेसाबारी भन्दाखेरि चाहिँ प्राय भाँडा माझेको पानी योहरू प्रयोग गर्न र अलिकति जुठेलोको मल चाहिँ मलिलो पनि हुन्छ, त्यो त्यस्तो हुने भएको हुनाले चाहिँ त्यस्तोमा बालीहरू लगाउने, काँक्राहरू लगाउने त्यस्तोहरू कुराहरू गर्थ्यौँ।
हवस् हजुर।
तर अहिले चाहिँ अब हाम्रो पहिला जुठेलोमा चाहिँ हामीले भाँडा माझ्नको लागि खरानी प्रयोग गर्थ्यौँ भने अहिले चाहिँ अब खरानीलाई चाहिँ लगभग लगभग साबुनले रिप्लेस गरिसकेको छ। अब यस्तो अवस्थामा चाहिँ अब यो जुन पनि अब हामीले अहिले करेसाबारी भनेर भन्छौँ, त्यो पुरानो त्यो अब हामीले साबुन पानी चाहिँ कृषिमा लगाइदिँदाखेरि चाहिँ त्यसको असर हुने होला। त्यो तरिकाले चाहिँ हामीले सहरी परिवेशमा चाहिँ करेसाबारी खेती भन्दै गर्दाखेरि चाहिँ यी चिजहरूले हामीले जुन पनि अब अहिले किचनमा चाहिँ बढी केमिकलहरू प्रयोग गर्न थाल्यौँ, यसले चाहिँ पहिलाको जस्तै अहिले पनि सक्सेस हुन्छ त हाम्रो यो करेसाबारीमा? कतै हामीले लिड भएको अथवा यस्तो केमिकल भएको चाहिँ केमिकल चाहिँ अब प्लान्टलाई दियौँ र प्लान्टले त्यो सोचेर हामीले फेरि त्यही खाँदाखेरि हामीमै टक्सिसिटी बढ्ने सम्भावना त हुँदैन?
समस्या हुने हो कि? बडा राम्रो प्रश्न, वैज्ञानिक प्रश्न सोध्नुभयो, धन्यवाद है। अब एउटा करेसा बारी भनेपछि चाहिँ भनौँ न हाम्रो चाहिँ व्यावसायिक फार्मिङ र करेसा बारी भनेको चाहिँ सेल्फ कन्जम्सनको लागि युजली हामी गर्छौँ है, बिक्री वितरणको लागि चाहिँ व्यावसायिक खेती गर्छौँ, आफैले खानु पर्यो उपभोग गर्नलाई चाहिँ करेसा बारी। र साधारणतया अब यसरी भनौँ न साबुनले रिप्लेस गर्यो, त्यसलाई चाहिँ अब कुनै ट्रिटमेन्ट छ भने अब त्यतापट्टि पनि ध्यान दिनु पर्यो होइन। त्यो वेस्ट खालि यहाँ चाहिँ समस्या के मात्रै आयो भने साबुनको मात्रै आयो, साबुन पानीको मात्रै समस्या आयो, न खरानी छ न केही छ, उहिलेको जस्तो हुँदैन भनेपछि अब यहाँ चाहिँ साबुन पानी र पानीसँग सम्बन्ध हुन्छ, इरिगेसनको समस्या आयो। त्यस्तो अवस्थामा चाहिँ अब पोल्युटेड छ भने त हाल्नु नहाल्दा राम्रो हुन्छ, होइन भने के गर्न सकिन्छ भएन भने जस्तो मान्छेले हेबिट चेन्ज गरे जस्तो हामीले पानी पनि अब साबुनले गर्नुहुन्छ भने त्यही अनुसारले बरु थोरै पानी चाहिने बालीहरू चाहिँ लगाउन सिफारिस गर्छु हो कि। र विशेष गरी चाहिँ बर्खा मासमा भनौँ न 4-5 महिना त पानी नचाहिन पनि सक्छ, कतिवटा होइन दिनै पछि पानी नहाल्नु पर्ने पनि हुनसक्छ। जस्तो यहाँहरूलाई म राम्रो उदाहरण दिन्छु है, त्यो जस्तो हाई हिलतिर तपाईँको हाम्रो चाहिँ उच्च पहाडतिर चाहिँ अहिले बन्दाको खेती भनौँ न, पूर्वी पहाडी तेह्रथुम धनकुटा माथि अहिले खुब त्यो धनकुटातिर विशेष गरी तरकारी खेती हुन्छ नि, बर्खामा हुन्छ, त्यसमा त पानी हालेर त साध्य पनि छैन, त्यो बन्दा काउलीहरू बेच्छन् किनभने बर्खाको पानीले चाहिँ भइरहेको हुन्छ। र त्यसरी चाहिँ नै हामीले त्यो पनि सोच्न सक्छौँ। अर्को चाहिँ अब कि चाहिँ यहाँहरूले डेभलप गर्नु पर्यो फिल्टर गरेर जम्मा गर्ने तरिका, होइन भने पानीलाई आर्टिफिसियली जम्मा गरेर हुन्छ कि यदि क्राइसिस छ भने चाहिँ वाटर हार्भेस्टिङ यहाँहरूलाई बढी थाहा होला होइन, घरको बर्खाको पानी सङ्कलन गरेर ट्याङ्कीहरूमा राखेर चाहिँ हिउँदोमा पुर्याउने हो कि, अथवा अलिकति पानीलाई चाहिँ सफा पानी नै राखेर अलिकति ड्रिप इरिगेसन दिएर हुन्छ कि होइन भनौँ न, अहिले त त्यो पनि उपलब्ध छ, माइक्रो के अरे स्प्रिङ्कलहरू पनि पाइँदो रहेछ। अब त्यो चाहिँ अलिक महँगो पर्ला, तर ड्रिप इरिगेसन युज गरेर पनि हाम्रो घरको राम्रै पानीले, भाँडा मोल्ने पानीले भन्दा अरू पानीले पानी युज गर्नुपर्ने हुन्छ। किनभने बजारमा किन्नुभन्दा घरमा उत्पादन गरेको हेल्दी र सस्तो हुन्छ, हामीलाई रमाइलो पनि हुन्छ होइन, डाइट पनि पुरा हुन्छ। अर्ग्यानिक बनाउँछु भन्दा त्यो पनि सकिन्छ, तर त्यो टक्सिक पानी नै हाल्न चाहिँ I think is not good. अनि ट्रिटमेन्ट गर्नु पर्यो त्यसलाई।
हुन्छ, यहाँ कतिपय चाहिँ अब साथीहरूले बाहिरको प्रश्न पनि सोध्नु भएको छ, एउटा छोटोमा उत्तर दिनु होला, तपाईँले पनि अब धेरै बुझ्नु भएको छ। नेपालमा चाहिँ अहिले व्यावसायिक रूपमा कृषि गर्नु पर्यो भने चाहिँ कुन बालीको गर्दा ठिक हुन्छ भनेर पनि सोध्नु भएको छ।
बडा राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। अघि तपाईँहरू मेरो विचारमा त कृषि गर्नु नेपालमा भन्ने चाहिँ बजारमा माग के छ, नेपाल अमेरिका भन्दा पनि कुन बाली गर्दा सबभन्दा बढी पैसा पाइन्छ, तपाईँलाई बेनिफिट हुन्छ, कुन सिजनमा गर्दा सबभन्दा बढी बेनिफिट हुन्छ त्यो बाली गर्नुपर्छ, होइन भने नगर्ने। र अर्को म यहाँहरूलाई भनौँ न, पशुपालन बाली भनेको खेती पशुपालन हो भने चाहिँ अलिकति जङ्गली जनावरहरूतिर जानुभयो भने, मैले त यो प्रेजेन्टेसन पनि गर्ने गरेको थिएँ पहिला नि, जङ्गली जनावरहरूको नि अहिले चाहिँ नेपालले पनि स्वीकृति दिएको छ अरे भनेको सुनेको छु, अलिकति त्यतापट्टि पनि ध्यान दिनु होला। म यहाँहरूलाई जङ्गली जनावर भन्दा पनि कतिवटा चाहिँ घरेलु जनावरहरूकै पनि नि एउटा बडा इन्ट्रेस्टिङ हुँदो रहेछ, अलिकति व्यावसायिक आइडिया भयो भने नि। जस्तो चाइनामा म एकचोटि त्यहाँ हुँदाखेरि कस्तो भयो भने, स्कुलको प्राइमेरी स्कुल थियो त्यो बच्चाहरू पढ्ने स्कुल, त्यसको अगाडि चाहिँ क्यार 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 गर्दै त्यो कुखुराको चल्लाहरू लिएर एउटा चाइनिज मान्छे बसिरहेछ, धेरै नि हजारौँ चल्ला लिएको छ उसले आफ्नो खोकीमा, र त्यहाँ बसिरहेछ। अनि म यसो गरेर सोधेको के भयो, किन यसरी यो मान्छे चल्ला या सिटीभित्र बजारमा बसेको छ भनेर हेरेको त त्यो बच्चाहरू चाहिँ के अरे आउँदा रहेछन् स्कुल छुट्टी हुँदा, अनि प्रत्येकले किन्दै लिएर जाँदो रहेछन् क्या धेरै जसोले, किनभने बच्चालाई त त्यस्तो खेलाउन मनपर्छ, खेलाउनुको साटो उसले एक रुपियाँमा दिन्थ्यो त्यहाँ त्यो युएनमा, किन्दै लाँदो रहेछ क्या। भरे हेर्दा हेर्दै त्यो चल्लाहरू त सबै बिकिसक्यो क्या। भनेपछि सिटी एरियामा जस्तो काठमाडौँ जस्तो सिटी एरियामा चाहिँ त्यो पनि एउटा बडा मलाई इन्ट्रेस्टिङ यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो एक नम्बर। अर्को मलाई गजब के लाग्यो भने चाइनामा नै यसो हिँडिरहेको थिएँ बजारको सिटी सेन्टरमा एकदम फट्याङ्ग्रा कराउँछ किर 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 गर्दै, अनि के रहेछ यो भनेको त सानो सानो केजमा सानो के भन्छ त्यो भनौँ न त्यो पिन्जडामा सानो बाँसको पिन्जडा बनाएछ चोयाको, हाम्रो हुन्छ नि खोकी जस्तो, अनि त्यसमा चाहिँ फट्याङ्ग्रा हालेछ एउटा सानो, अनि गाजरको सानो कुड्का हालेछ, अनि बेच्दो रहेछ 1 रुपियाँमा। अनि के हो यो भनेको त फट्याङ्ग्रा, कति पर्छ भनेको 1 रुपियाँ, के खान्छ भनेको केही दिनु पर्दैन, यही गाजरको कुड्का हालिदिस् भने भइहाल्छ। मेरोबाट किनेर लिएर आएर घरमा राखेँ, यस्तो रमाइलो हुन्थ्यो, क्यार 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 दिउँसो घाम लाग्दा कराउँछ, केही गर्नु परेन, फट्याङ्ग्रो त्यसरी मैले पालेको थिएँ कि। भनेपछि हाम्रो नेपालमा पनि अब चाहिँ बेला भयो कि ठुल्ठुला सिटीहरूमा काठमाडौँमा जस्तो लाग्छ मलाई नि। अलिकति आइडिया हामीले ट्रेडिसनल फार्मिङ तिनीहरू भन्दा पनि अलिकति फरक किसिमको यसरी चाहिँ हामी जानुपर्ने हुन्छ। र सबभन्दा कुन बाली गर्ने भन्दा नि अब कमर्सियल कति छ है, कत्रो एरियामा गर्ने हो, कति गर्ने हो, टार्गेट के हो, एकदमै अध्ययन नगरिकन जुन पायो त्यही खेती गर्नु चाहिँ पटक्कै हुँदैन। मूल्य कति पाइन्छ, जस्तो भनौँ न यो, अनि त्यसको विकल्प के भनौँ न, नेपालमा तपाईँले लु बन्दाकोपी एकदम राम्रो हुन्छ, बन्दाकोपी मैले खेती गर्छु ल 10 बिघामा खेती गर्नुभयो अरे, सम्झिनुहोस् कि त्यो बन्दाकोपी हार्भेस्टिङ गर्ने बेलामा 1 महिना हडताल भयो, तपाईँको ब्याकअप के? जस्तो कम्प्युटरको साथीहरूले चाहिँ कम्प्युटर बिग्रियो भने क्र्यास भयो भने भनेर चाहिँ एक्स्ट्रा हार्ड डिस्कमा राखी छोडेको हुँदो रहेछ नि। त्यसै नेपालमा चाहिँ दुध गाई पालन गर्नुभएको छ, तपाईँको दुध बेच्न पाउनु भएन, 3 दिन हडताल भयो, तपाईँको विकल्प के छ त? अब त्यो तमासा गरेर बजारमा सडकमा दुध पोखेर काम छैन, त्यो दुधको चाहिँ पनिर बनाउने ब्याकअप हुन्छ कि घिउ निकालेर चाहिँ बजारमा बेच्ने हो कि चिज बनाएर बेच्ने हो कि छुर्पी बनाएर बेच्छु भन्ने ब्याकअप प्लानहरू चाहिँ राखी छोड्नुपर्ने हुन्छ। त्यसै गरेर बन्दा छ भने अब बन्दा बिक्दैन, एक महिना हडताल छ, के गर्ने? तपाईँले त्यसलाई चाहिँ अब चाहिँ गुन्द्रुक बनाएर हुन्छ कि किम्ची बनाएर हुन्छ कि के गरेर हुन्छ, हेरेर पढेर खोजेर त्यसको विकल्प के हुनसक्छ भनेर मात्रै कृषि सुरु गर्नु होला। एउटा मार्केट भएन भने के हुन्छ, कुन सिजनमा कति रुपियाँ पाइन्छ, त्यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। खेती गर्नुभन्दा बालीभन्दा पनि तपाईँको चाहिँ डिमान्ड, सप्लाई र नेट बेनिफिट केमा हुन्छ त्यसको खेती गर्नुपर्छ। प्रोडक्सन प्रोडक्टिभिटी ठुलो कुरो होइन।
हुन्छ भरत सर, हाम्रै लगभग 1 घन्टा 5 मिनट नै बसिसकेका छौँ। सायद हाम्रो तपाईँको यो बिहानै उठेर यो महत्त्वपूर्ण विषयमा यति प्रेजेन्ट पनि गरिदिनु भयो, हामीले धेरै जान्ने मौका पनि पायौँ। तपाईँको यो समयको लागि धन्यवाद। तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
एकदम राम्रो छ अहिले मेरो, एकदमै पर्फेक्ट।
हुन्छ।
ट्रान्सप्लान्ट नि त्यस्तो हो, राम्रो।
हुन्छ, सुन्दा खुसी लाग्यो। हामीले योभन्दा अगाडि चाहिँ तपाईँले भर्खरै ट्रान्सप्लान्ट गरेको अवस्थामा पनि प्रेजेन्ट गर्नुभएको थियो। अहिले सुन्दा धेरै नै खुसी लाग्यो। सायद हाम्रो साथीहरूको केही अहिले शुभकामना शुभेच्छा छ भने अब राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण समयको लागि चाहिँ कृतज्ञता व्यक्त गर्दै अर्को समयमा पनि नयाँ विषयमा जोडिन फेरि आश गर्दै अहिले चाहिँ बिदा हुन्छ। हस् त, धन्यवाद भरत सर।
नमस्कार सबैजनालाई, धन्यवाद तपाईँको यसरी सुनिदिनु भएकोमा है त। फेरि पनि भेटघाट गर्दै गरौँला। हवस्, बाई।